लौ जा त, बालेनको फोटो टाँसेको गाडी नै चलाउन हुँदैन भनेछन्। यो चाहिँ रामेछापको खाँडादेवी गाउँपालिकाको 9 नम्बर वडाको वडा अध्यक्षले चाहिँ वडा सदस्यलाई चाहिँ त्यसरी चाहिँ गाडी चलाउन नपाउने, त्यो चाहिँ गर्नु रोक्नु भनेर चाहिँ भनेछन्। अनि वडा सदस्यले चाहिँ तपाईँको उसँग कुरा गरेको, गाडी चालकसँग कुरा गरेको तपाईँहरूले यो।
हजुर।
कसले ए बालेनको फोटो राख्यो भने?
त्यो हाम्रो अकल बहादुरले भनेको।
अकल।
अनि हामी चाहिँ बाटो खन्ने, उनीहरू चाहिँ बालेनको फोटो राख्ने, अब के हो यस्तो भनेर भन्नुभयो है। मैले बाटो खोल्नु, यहाँ बाटो भत्किया छ भनेर भनेको थिएँ।
कहाँको बाटो भत्किया चाहिँ?
हजुर।
कहाँको बाटो भत्किया?
बाटो भत्किया चाहिँ यहाँ हाम्रो पेङ्गुरी आउने बाटो हो। अब खासै तपाईँको रुट त भदौरे हो होइन?
हजुर हजुर।
अनि यहाँ हाम्रो भदौरे पेङ्गुरी जाने हिँड्ने गाडीहरूले अब सुमोहरूले यस्तो यस्तो गरेको छ, बालेनको फोटो टाँसेर हिँडेको छ भनेर भन्यो। हुनु त फोटो त अब जसको टाँसेपछि आफ्नो खुसी हो, आफ्नो इच्छा हो होइन।
अनि बालेन फोटो राखेको गाडी अन्त कहीँ पनि हिँड्न पाउँदैन अरे।
अनि त अब हिँड्नु त अब पाइन्छ, अब आफ्नो इच्छा हो होइन।
अकलै फोटो टाँसेको गाडी चाहिँ, अकलै फोटो टाँसेको गाडी चाहिँ काठमाडौँ आउँदैन अरे, अकलै चढेको गाडी चाहिँ।
अनि त्यस भन्ने कुरो गर्यो मलाई। अनि त्यहाँबाट मैले चाहिँ यहाँ हाम्रो पेङ्गुरी यता आउने अब बाटो खोल्नुपर्छ।
कसले अकल आफैले भने? अकले आफैले भनेको?
हजुर।
पिङखुरी गाडीले के बालेन फोटो
अनि ल भन न भाइ अब भनेर मलाई फोन गर्यो। अनि त्यहाँबाट तिम्रो नम्बर पनि भर्खरै उसले दियो। अनि त्यहाँबाट उसले नम्बर दिएर मैले दुईचोटि कल गरेको थियो, अनि तपाईँले उठाउनु भएन, अहिले तपाईँले नि कल गर्नुभयो।
कसले दिएको? म यहाँ रुममा पुगेको थिएँ कि काठमाडौँतिर, अनि यहाँ भित्र छिरेको थिएँ म, अनि फोन आएर चाहिँ अनि फर्काएको मैले। अब तपाईँलाई चिने नि होइन मैले है।
अब मैले पनि चिनेको छैन, त्यो नम्बर थिएन होइन।
हजुर चाहिँ कहाँबाट को बोल्नु भयो?
हजुर।
तपाईँ नाम चाहिँ? तपाईँ घर चाहिँ पिङखुरी कि अदोबारी हो?
हेलो, मेरो घर अदोबारी। अदोबारी।
ए अदोबारी को बोल्नु भयो?
अदोबारी म वडा सदस्य। अनि मैले चाहिँ अब बाटो खोल्नुपर्छ हाम्रो भनेर भनेको थियो है। अनि त्यहाँबाट यसो गरेको छ, बालेनको फोटो टाँसेको छ हाम्रो रोडमा भनेर भन्थे। अनि त्यहाँबाट
ए अनि अब अकलबारीको फोटो टाँस्न पर्ने?
अब कसो टाँस्नु पनि त्यो त मलाई थाहा छैन है भाइ। अब फोटो भन्ने कुरो त जसको टाँसे हुन्छ।
के भन्न खोजे यहाँ सुन्नु न, भन्न खोजेको चाहिँ के त बालेनको फोटो टाँसेको गाडी के त्यो गाउँमा गुड्नै नपाउने रे?
तपाईँको चाहिँ वडा सदस्यले गाडी चालक रामकृष्ण भण्डारीसँग गरेको कुराकानी सुन्नु होला। यो चाहिँ न्युज 24ले तयार पारेको सामग्री हो। मैले यसमा तानेर थपथाप गरेँ। हेर्नु त, सुन्नु त दुईजनाको। जब बालेनको फोटो टाँसेर गाडी चलाएपछि त्यहाँ चाहिँ त्यो बाटो खनिदिनु न भनेको वडा सदस्यले बालेनको फोटो चाहिँ गाडीमा टाँसेर हिँड्ने, अनि किन बनाउने, पहिले त्यो हटाउन लाउनुहोस् भनेर त्यो गाउँपालिकाको वडा नम्बर 8 को वडा सदस्य र त्यहाँका चालक सोमो चालकसँग चाहिँ भएको कुराकानी चाहिँ आज न्युज 24ले भन्दा त्यही सामग्री मैले यहाँ तानेर हालेको छु, सुन्नु होला है त।